8 मेगासँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्टको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
जनशक्ति अभावको समस्या देखाउँदै कैलाली र कञ्चनपुरका सरकारी अस्पतालमा वर्षौंदेखि करोडौंका उपकरण प्रयोगविहीन, सुदूर पहाड़का बासिन्दा भने उपकरण अभावकै कारण स्तरीय सेवाबाट वञ्चित।
सडक योजनाको निर्माणमा देखिएको सुस्तता नै समृद्धिप्रति सुदूरपश्चिमको बाधक। संख्या बढाउनुभन्दा क्रमागत सडक योजना सम्पन्न हुने गरी बजेट ल्याउन प्रदेश सरकारलाई सुझाव।
10.5 महिनामा 5.75 अर्ब खर्च गरेको सुदूरपश्चिम प्रदेश सरकारलाई 40 दिनमा 19.25 अर्ब खर्च गर्ने जिम्मेवारी। 100% प्रगतिका लागि प्रत्येक दिन 48 करोड खर्च गर्नुपर्ने।
सुदूरपश्चिम सरकारले गत वर्षकै कार्यक्रमलाई तोडमोड गरी नीति तथा कार्यक्रम ल्याएको सांसदहरूको टिप्पणी। भारतमा मजदुरीका लागि जाने युवाको बीमा गर्ने नीतिको विरोध।
र गर्मी बढेको भन्दै 7 दिनका लागि बन्द गरिएका धनगढीका विद्यालय बुधबारदेखि सुचारू गर्ने अर्को निर्देशन। उपमहानगरपालिकाको अपरिपक्व निर्णयले विद्यार्थी र अभिभावक अन्यलमा।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी, 400 र 192।
विकासको नयाँ नक्सा कोर्न आऊ, दिगो समृद्धिको जग हल्काऊ, आऊ सबै मिली देश बनाऊ। जगदम्बा, चुनौतीको चट्टानलाई अवसर बनाऊ, प्रगतिको खम्बा एकसाथ ठडाऊ, आऊ सबै मिली देश बनाऊ। जगदम्बा, जगदम्बा, जगदम्बा सिमेन्टले देश।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
दिनेश खबर अब विस्तारमा। गर्मी बढेको भन्दै 7 दिनका लागि बन्द गरिएका धनगढीका विद्यालय आजदेखि सुचारू गर्न निर्देशन दिइएको छ। धनगढी उपमहानगरपालिकाले हिजो एक सूचना जारी गर्दै आजदेखि सरकारी र निजी विद्यालय सुचारू गर्न निर्देशन दिएको हो। मौसम अनुकूल भइसकेको भन्दै विद्यालय सुचारू गर्न निर्देशन दिएको धनगढी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद सापकोटाले जानकारी दिनुभयो। 40 डिग्री सेल्सियस तापक्रम भएको दिन जेठ 19 गते 7 दिनको बिदा दिने निर्णय गरेको उपमहानगरपालिकाले हिजो 37.6 डिग्री सेल्सियस तापक्रम भए पनि मौसम अनुकूल भएको भन्दै विद्यालय बन्दको निर्णय फिर्ता लिएको हो। मौसम पूर्वानुमान महाशाखाले आजदेखि अझै गर्मी बढ्दै जाने सम्भावना रहेको जनाएको छ। उपमहानगरपालिकाले बढ्दो गर्मीका कारण विद्यार्थीलाई विद्यालय आउन जानमा समस्या हुन थालेपछि 20 गतेदेखि 26 गतेसम्मका लागि विद्यालय बन्द गर्ने निर्णय जेठ 19 गते गरेको थियो। यद्यपि उपमहानगरपालिका क्षेत्रका अधिकांश सरकारी विद्यालयले भने उपमहानगरपालिकाले बन्दको निर्देशन दिए पनि खुल्ला सञ्चालन नै गरेका थिए। हिजो पनि अधिकांश सरकारी विद्यालय सुचारू नै थिए। यता आफूले गरेको निर्णय 2 दिन पनि कार्यान्वयन गर्न नसकेको र विद्यार्थी तथा अभिभावकहरूलाई अन्यलमा राखेको भन्दै धनगढी उपमहानगरपालिकाको विरोध हुन थालेको छ। उपमहानगरपालिकाले विद्यालय बन्दको निर्णय गरेपछि धेरै विद्यार्थीहरू गर्मी छल्नका लागि पहाड़ गइसकेका छन् भने कतिपय अभिभावक आफ्ना नानी बाबुलाई घुमाउन अन्यत्र गइसकेका छन्। तर कहिले विद्यालय बन्द त कहिले सुचारूको निर्णय आउन थालेपछि सबैमा अन्यलता छाएको धनगढी गोविन्द गुप्ताले बताउनुभयो। विद्यालय बन्दको निर्णयपछि छोराछोरीलाई पहाड़ पठाइसकेको भन्दै मनोज देउबाले फेरि विद्यालय सुचारूको निर्णय गरेर नाटक गरेको प्रतिक्रिया दिनुभयो। यता प्याप्सन र एनप्याप्सन अन्तर्गतका निजी विद्यालय भने बन्द नै जारी रहने बताएका छन्। प्याप्सन सुदूरपश्चिमका उपाध्यक्ष अम्बिका प्रसाद आचार्यले केही सरकारी विद्यालयहरूले अटेरी गरी विद्यालय सुचारूको भ्रम फैलाएको भन्दै प्याप्सन तथा एनप्याप्सन सदस्य विद्यालयहरूलाई विद्यालय बिदा दिन निर्देशन दिनुभएको छ, जसले गर्दा उपमहानगर क्षेत्रका कुनै विद्यालय सुचारू त कुनै विद्यालयमा बिदा हुँदा विद्यार्थी र अभिभावकहरूमा थप अन्यलता बढ्ने देखिएको छ। निजी विद्यालयहरूले त हिजो पनि आगामी आइतबार मात्रै विद्यालय सुचारू हुने भएकाले कुनै भ्रममा नबस्न भन्दै सूचना जारी गरेका छन्। उपमहानगरपालिकाले कुनै पनि निकायसँग छलफल नगरी विद्यालय बन्दको ठाडो निर्देशन दिएकाले यस्तो समस्या भएको धेरैको गुनासो रहेको छ।
बिहानी कक्षा सञ्चालन गर्न माग गर्दै कैलालीको घोटाघोटीका विद्यार्थी आन्दोलित भएका छन्। जिल्लाको घोटाघोटी नगरपालिका वडा नम्बर 1 सुपगढमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयका विद्यार्थीहरूले बिहानी कक्षा सञ्चालनको माग गर्दै नगरपालिका घेराउ गरेका हुन्। दिउँसोको समयमा अत्याधिक गर्मी भएको भन्दै विद्यार्थीहरूले बिहानी कक्षा सञ्चालनको माग गर्दै नगरपालिकामा मंगलबार धरना समेत दिएका छन्। दिउँसोको समयमा गर्मी हुने भन्दै बिहानी कक्षा सञ्चालन गर्नुपर्ने, राष्ट्रिय माध्यमिक विद्यालयमा पंखाको व्यवस्था गर्नुपर्ने र 90 मिनटको एक पिरियडलाई पुरानै समयमा सञ्चालन गर्नुपर्ने उनीहरूको माग रहेको छ। राष्ट्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक राम छविलाल चौधरीले नगरपालिकाको निर्णय अनुसार दिउँसो कक्षा सञ्चालन गरिएको जानकारी दिनुभयो।
चालु आर्थिक वर्ष सकिन अब 40 दिन मात्रै बाँकी रहे पनि सुदूरपश्चिम प्रदेश सरकारको 19.25 अर्ब बजेट कोष तथा लेखा नियन्त्रण कार्यालयको खातामा थन्किएको छ। आर्थिक वर्षका 325 दिनमा प्रदेश सरकारले 5 अर्ब 75 करोड़ मात्रै खर्च गर्न सकेकामा अब बाँकी रहेको 40 दिनमा 19 अर्ब 25 करोड़ खर्च गर्नुपर्ने देखिएको हो। प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालय सुदूरपश्चिमका अनुसार प्रदेश सरकारको 25 अर्ब 1 करोड़ बजेट रहेकोमा अहिलेसम्म 6 अर्ब 75 करोड़ मात्रै प्रदेश सरकारले खर्च गरेको छ, जुन कुल बजेटको 23% मात्रै हुन आउँछ। त्यसमा पुँजीगत अर्थात विकास बजेट खर्चको अवस्था भने अझै निराशाजनक रहेको छ। अहिलेसम्म प्रदेश सरकारको विकास बजेट 12 अर्ब 37 करोड़ रहेकोमा 19% अर्थात 2 अर्ब 46 करोड़ मात्रै खर्च हुन सकेको छ। पछिल्ला 18 दिनमा मात्रै 49 करोड़ खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्यालयका सूचना अधिकारी यज्ञराज पाण्डेले बताउनुभयो। यस्तै प्रदेश सरकारको चालुतर्फको बजेट 12 अर्ब 64 करोड़ रहेकोमा त्यसको झण्डै 26% अर्थात 3.29 करोड़ मात्रै खर्च भएको छ। पछिल्लो 18 दिनमा प्रदेश सरकारले चालुतर्फको 22 करोड़ खर्च गरेको सूचना अधिकारी पाण्डेले जानकारी दिनुभयो। प्रदेश सरकारले 100% बजेट खर्च गर्नका लागि अब प्रत्येक दिन 48 करोड़का दरले खर्च गर्नुपर्ने देखिएको छ।
सुदूरपहाडका बासिन्दा अस्पतालमा भौतिक पूर्वाधार र उपकरण अभावका कारण स्तरीय स्वास्थ्य सेवाबाट वञ्चित भइरहेका बेला कैलाली कञ्चनपुरका अस्पतालहरू भने करोडौंका उपकरण खरिद गरेर थन्क्याएका छन्। दुई जिल्लाका अस्पतालहरूले वर्षौं पहिले करोडौं बजेट खर्च गर्दै विभिन्न उपकरणहरू खरिद गरेको भए पनि प्रयोगविहीन भएका छन्। तर अस्पतालहरू भने जनशक्ति अभावको रेडिमेड जवाब दिएर पन्छिने गरेका छन्। जिल्ला र अञ्चल अस्पताललाई उपकरण खरिदका लागि करोडौंको अख्तियारी दिएको प्रदेश सरकारले पनि वर्षौंदेखि प्रयोगविहीन भएका उपकरण सञ्चालनमा ल्याउन पहल गरेको छैन। अस्पतालहरूले पनि स्थानीय सरकार र प्रदेश सरकारले जनशक्ति व्यवस्थापनमा ध्यान नदिएको आरोप लागेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
कञ्चनपुरको महाकाली अञ्चल अस्पतालले आईसीयू सेवा सञ्चालन गर्ने चर्चा चलेको 5 वर्ष पूरा हुन लागेको छ। आर्थिक वर्ष 2071-72 मा आईसीयू सेवा सञ्चालनका लागि आवश्यक पर्ने उपकरण खरिद गरेको अस्पतालले आईसीयू कक्ष तयार पार्दै उपकरण जडान गरेर राखेको छ। तर आईसीयू सेवा प्रयोग गर्न पाउने कुरा कञ्चनपुरवासीका लागि आकाशको फल आँखा तरी मर जस्तै भएको छ। अस्पतालले जनशक्ति अभावकै कारण आईसीयू मेसिन थन्क्याएर राख्नु परेको बताउँदै आएको छ भने गम्भीर प्रकृतिका बिरामीलाई अन्यत्र रेफर गरिँदै आएको छ। महाकाली अञ्चल अस्पतालका सूचना अधिकारी केशव दत्त अवस्थी।
आइसियु कक्ष छ हैन, बेड सेड राखेको छ, अब चलाउने मान्छे नभएर भयो हो, सामान थन्किया हैन, अब त्यो फिजिसियन एनेस्थेसियन त्यो चलाउने सञ्चालक नभएर हो, गाडी छ ड्राइभर छैन भने जस्तै।
अस्पतालले दुईवटा ventilator, anaesthesia machine, endoscopy, C-arm machine, x-ray, digital x-ray, ultrasound, पल्थरी तथा किडनी चेक गर्ने लगायतका थुप्रै मेसिन पनि स्टोरमा थन्क्याएको छ। जनशक्ति अभावकै कारण ती उपकरण पनि प्रयोगमा ल्याउन नसकिएको दावी गरिँदै आएको छ। कैलालीको टिकापुर अस्पतालमा पनि वर्षौं पहिले खरिद गरिएका उपकरणहरू प्रयोगमा आउन सकेका छैनन्। कोरियाली सहयोग नियोग कोइकाको आर्थिक सहयोगमा खरिद गरिएका 4 करोड़ बढीका उपकरण प्रयोगविहीन भएका छन्। भेन्टिलेटर लगायतका उपकरण सञ्चालनमा ल्याएर स्तरीय स्वास्थ्य सेवा प्रदान गर्नेतर्फ अस्पताल प्रशासनदेखि अन्य निकायहरूले ध्यान नदिएको आरोप लाग्दै आएको छ। तर टिकापुर अस्पतालका प्रमुख डाक्टर नरेन्द्र कुमार खनालको दावी भने यस्तो रहेको छ।
विगतमा कोइकाबाट चाहिँ हामीलाई प्रदान गरिएको थियो, डोनेसन गरिएको चाहिँ उपकरणहरू थिए होइन। यसमा उपकरण भेन्टिलेटर हो, दुईवटा भेन्टिलेटर र दुईवटा एनेस्थेसियाको मेसिन चाहिँ प्रयोगमा हुन सकेका छैन। जनशक्ति अभाव प्रदेश सरकारलाई पनि थाहा छ होइन। उहाँहरूले चाहिँ अब आगामी वर्ष चाहिँ अब सरकारी थोडा लोकसेवाबाट भयो भने भयो, भएन भने चाहिँ पैसा छुट्याएर त्यो एउटा चाहिँ आफूले पनि चाहिँ राख्ने गर्ने भन्नुभएको छ पहल चाहिँ।
महाकाली अञ्चल र टिकापुर अस्पतालमा करोडौं मूल्यका उपकरण प्रयोगविहीन भएका बेला स्थायी राजधानी घोषित अत्तरियाको मालाखेती अस्पतालमा पनि एक्सरे मेसिन सञ्चालनमा नआएको लामो समय भइसकेको छ। तर उक्त मेसिन सञ्चालन गर्न आवश्यक पर्ने सामग्री खरिद गर्न नसकिएका कारण थन्क्याउनु परेको अस्पतालले बताउँदै आएको छ। अस्पताल स्थानीय सरकार मातहत आइसके पनि पटक पटक एक्सरे मेसिन सञ्चालनका लागि आवश्यक पर्ने सामग्री खरिदका लागि आग्रह गरिए पनि व्यवस्था गरिएको छ। मालाखेती अस्पतालका प्रमुख डाक्टर शिवराज पनेरू।
त्यस्तो अब एक्सरे हो, एक्सरे को चाहिँ ऊ छ, यो डार्क रुम चाहिन्छ कि एउटा डार्क रुम थिएन, अनि लेड सिट, त्यो एक्सरे गर्ने मान्छेलाई प्रोटेक्सन हुने लेड सिटहरू त्यस्तो थिएन, त्यो नभएर त्यो तर त्यो प्रयोगमा चाहिँ गर्न सकिएको छैन। मगाउन सकिन्छ तर अहिले यो सबै अस्पतालको आर्थिक कार्यभार नगरपालिकाले लिने भयो होइन। त्यो गर्दाखेरि अब डार्क रुम बनाउन सबै गर्न खर्च त लाग्छ नि त, त्यो अब त्यहाँ नगरपालिकाबाट पहल नभएको हो।
अस्पतालहरूले जनशक्ति अभावका कारण भएका उपकरण समेत प्रयोगमा ल्याउन नसकेपछि यस क्षेत्रका बासिन्दा सरकारी अस्पतालमै स्तरीय स्वास्थ्य सेवा पाउनबाट वञ्चित हुँदै आएका छन्। अन्य अस्पतालमा खरिद गरिएका उपकरणहरू समेत प्रयोगमा नल्याउँदा गम्भीर प्रकृतिका बिरामीलाई सेती अञ्चल अस्पताल रेफर गर्ने गरिएको छ। सेती अञ्चल अस्पतालमा पनि सीमित जनशक्ति र पर्याप्त मात्रामा उपकरण नहुँदा उपचारमा समस्या हुँदै आएको छ भने केही मेसिनहरू त पुरानो भएर प्रयोग गर्न नसक्ने अवस्थामा पुगेको अस्पतालले जनाएको छ। सेती अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डे।
तत्कालै किनेर बिग्रेको अवस्थामा अथवा थन्किएको अवस्थामा चाहिँ 2-4 वर्ष यताको छैन खासै त्यस्तो होइन। अब धेरै पुराना त 10-15 वर्ष पुरानो त त्यो खासै क्वालिटीको हुँदै भएर तिनीहरूको त खास गर्ने हुँदै हुँदैन नि त। अब अहिले नै बरु हामीलाई उपकरण बढी चाहियो भनेर हामीले अस्ति माग गरेको तपाईँलाई पनि भनेको थियो नि हामीले।
यता जिल्ला र अञ्चल अस्पताललाई उपकरण खरिदका लागि चालु आर्थिक वर्षमा करोडौंको बजेट दिएको प्रदेशको सामाजिक विकास मन्त्रालयले भने जनशक्ति व्यवस्थापन गरी प्रयोगविहीनमा रहेका उपकरण सञ्चालनमा ल्याउन कुनै योजना नै ल्याएको छैन। तर सामाजिक विकास मन्त्रालयका सचिव गोगन हमालको भनाइ भने यस्तो रहेको छ।
होइन, त्यो उपकरण सञ्चालन गर्नको लागि त उहाँहरूलाई पहिला चाहिँ उपकरणको अहिले जो उपकरण उहाँहरूले मागिरहनु भएको छ त्यो त नयाँ नै उपकरण मागिरहेको हो होइन। त्यहाँ भएका उपकरण त त्यो मर्मत सञ्चालन गरेर थप बनाउने होला। त्यो हाम्रो यो प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन भन्ने केन्द्र छ जुन चाहिँ त्यहाँ चाहिँ एउटा बायोमेडिकल इन्जिनियर हुन्छ। अब केन्द्रबाट आयो भने भइहाल्यो, नभए चाहिँ हामी करारमा राख्छौँ र त्यो बायोमेडिकल इन्जिनियरले प्रदेशभरिको सम्पूर्ण इक्विपमेन्टहरूको चाहिँ रेकर्ड राख्छ, त्यो अनुसार अगाडि बढ्छ।
धेरैले एक गाउँ एक स्वास्थ्य चौकी, एक स्थानीय तह एक अस्पताल कार्यक्रमको अवधारणा ल्याएको सुदूरपश्चिम सरकारलाई पहिले भएका अस्पतालहरूको उचित व्यवस्थापन गरी स्तरीय स्वास्थ्य सेवा प्रवाहमा ध्यान दिन सुझाव पनि दिएका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
3 in 1 detergent powder lemon र ज्यास्मिन फ्लेभरमा दिनेछ ताजापन, सुगन्ध, बेजोड शक्तिको धुलाई र कपडाको सुरक्षा। सदैव ताजापन र मिठो बास्नाको लागि दिनेश Soap and Household Industries Private Limited, Kailali, Nepal.
सुन न, अब त हामीले नि एउटा गाडी किन्नै पर्छ।
गाडी किन्नुहुन्छ? छोराले पढ्नको लागि विदेश जान्छु भन्छ, घर बनाउनु छ, मलाई त धेरै चिन्ता लागिरहेछ।
किन चिन्ता गरेकी? अब लक्ष्मी बैंकले गाडी, कृषि, शैक्षिक कर्जा सबैलाई सहज र सुलभ ब्याजदरमा दिइरहेको छ नि।
ए हो र? त्यसो भए त एउटा गाडी किन्नै पर्छ।
अब हामी त गाडी किन्ने नै भयौं, फेरि छोराछोरीको उच्च शिक्षाका लागि पनि ढुक्क छौं र एउटा घर त जसरी पनि बनाउँछौं। यो सबैको लागि हामीलाई सहयोग गरेको छ लक्ष्मी बैंकले।
हजुर, लक्ष्मी बैंक प्रस्तुत गर्दछ आकर्षक ब्याजदर सहितको कृषि कर्जा, गाडी, घर अनि शैक्षिक कर्जा। विस्तृत जानकारीको लागि नजिकको लक्ष्मी बैंक शाखामा सम्पर्क गर्नुहोला।
लक्ष्मी बैंक धनगढी नेत्रालय रहेको भवनमा। फोन नम्बर 091410531 र 410532।
लक्ष्य छ, लक्ष्मी बैंक छ।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। सुदूरपश्चिमको समृद्धिसँग जोडिएका दर्जनौं ठूला सड़क योजना आयोजनाको निर्माण सुस्त रहेको छ। राष्ट्रिय राजमार्ग बाहेकका अधिकांश सड़क निर्माणको जिम्मेवारी प्रदेश सरकारले पाएपछि त झनै निर्माण कछुवा गतिमा भइरहेको छ। त्यसैले आगामी आर्थिक वर्षको बजेट ल्याउँदा सड़क निर्माणको संख्या बढाउनुभन्दा क्रमागत सड़क योजना सम्पन्न हुने गरी बजेट ल्याउन प्रदेश सरकारलाई सुझाव दिइएको छ। सुरुवात भएकै सड़कको निर्माण सकिए पनि सुदूरपश्चिमका धेरै गाउँहरूमा सड़क सञ्जाल जोडिने देखिएकोले नयाँ योजना ल्याउनुभन्दा भएकै सड़कमा बढी बजेट विनियोजन गर्न माग गरिएको हो। सुनौ यसै विषयमा सहकर्मी नवराज पनेरूले तयार पारेको साप्ताहिक स्तम्भ हाम्रो सड़क।
नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सड़कमा स्वागत छ। म नवराज पनेरू। दर्जनौं ठूला सड़क आयोजनाको निर्माणमा देखिएको सुस्तता नै प्रदेशको समृद्धिको मुख्य बाधक देखिएको बेला अब जारी योजना नै सम्पन्न हुने गरी बजेट ल्याउन सुझाव दिइएको हो। सुदूरपश्चिमलाई समृद्धिको बाटोमा लम्क्याउने लक्ष्यसहित वर्षौंदेखि सञ्चालित सड़कहरूको निर्माण कार्य कछुवाको गतिमा छ। कतै वनको विवाद देखिएको छ भने कतिपय सड़कहरूमा बजेट अभाव, विस्फोटक पदार्थको अभाव र जनशक्तिको कमीले पनि काम गर्न कठिनाई भइरहेको छ। त्यसैले योजनाको संख्या बढाउनु भन्दा भएकै योजना सम्पन्न हुने गरी बजेट ल्याउनु पर्ने सुझाव छ संघीय सड़क सुपरिवेक्षण अनुगमन कार्यालय सुदूरपश्चिमका प्रमुख घनश्याम गौतम।
प्राथमिकता क्रममा चाहिँ बजेट विनियोजन हुने, सोही अनुसार चाहिँ कार्यान्वयन गर्ने गरी चाहिँ काम गरियो भने योजनाहरू पनि समयमै सम्पन्न हुन्छन् अनि जनताहरूले पनि छिटै सुविधा पाउँछन्। जस्तो चाहिँ एकैचोटि धेरै सडकहरू योजनाहरू सुरु गर्ने, त्यो योजनाहरू चाहिँ कुनै एउटा पनि सम्पन्न नहुने, त्यो चाहिँ अब लगानीको चाहिँ उपलब्धि चाहिँ जनताले चाहिँ तत्काल नपाउने।
प्रदेशमा रहेका पूर्वाधार विकास कार्यालयहरूले पनि अहिले धेरै सड़क योजना ल्याउनुभन्दा गौरवका र रणनैतिक सड़क योजनाका लागि बजेट विनियोजन गर्न प्रदेश सरकारसँग माग गरेका छन्। अहिले प्रदेशको मातहतमा रहेका 300 बढी योजनाहरूका लागि बजेट वितरण गर्दा एउटा योजनामा पनि प्रभावकारी प्रगति हुन सकेको छैन। त्यसैले टुक्रे टाक्रे सड़क योजनामा बजेट विनियोजन गर्नुभन्दा प्राथमिकताका आधारमा बजेट विनियोजन गर्न माग गरेको बताउँदै पूर्वाधार विकास कार्यालय डडेलधुराका प्रमुख रामचन्द्र खत्री।
बहुवर्षीय योजना छन्, प्रदेश गौरव योजनाहरू हो होइन, त्यसमा नै बढी वेटेज गरेर प्रस्ताव गरेका छौँ। थोरै योजना भयो भने अब म्यान पावर पनि सहज भयो, मोनिटरिङ गर्न हामीलाई अलिक सहज हुने भयो।
अहिले संघीय सरकारको मातहतमा रहेका हुलाकी सड़क, मोहनापुल अत्तरिया 6 लेन सड़क, 9वटा उत्तर दक्षिण सड़क र अन्य सड़कहरूका योजनाको निर्माण कछुवा गतिमा छ। त्यसबाहेक 9वटै जिल्लाहरूमा सञ्चालनमा रहेका सेती लोकमार्ग, महाकाली करिडोर, धनगढी दिपायल फास्ट्र्याक, चिसापानी जंगलघाट मंगलसेन सड़क लगायतका योजनाहरूको पनि निर्माण दशकौंदेखि सुस्ताएको छ। त्यसैले प्रदेश सरकारले आफ्ना मातहतमा रहेका योजनाहरूको निर्माण सकेर सुदूरपश्चिमका पहाडी जिल्लाका गाउँ गाउँलाई सड़क सञ्जालमा जोड्न आवश्यक देखिएको हो। पूर्वाधार विकास निर्देशनालय सुदूरपश्चिमका प्रमुख प्रेमदत्त भट्ट।
उपलब्धि हुने किसिमका छरेर जानुभन्दा महत्वपूर्ण योजनाहरूमा बजेट विनियोजन गर्नुपर्ने हो। प्रदेश गौरव भनेर पनि छनौट गरे, अरू पनि बहुवर्षीय महत्वपूर्ण सडकहरू भनेर पनि गरेका छन्। भर्सक तिनैमा जाने, अरूमा चाहिँ नयाँ दिँदै नलिउ, अतै मात्रै कुनै त्यस्तो इम्पोर्टेन्ट छ नभई नहुने छ भने एकाध कुराहरू हो, अरू चाहिँ हामी क्रमागतमै जाउँ, महत्वपूर्णमै जाउँ भन्ने कुरा चाहिँ गर्नुभएको
छ।
सुदूरपश्चिम प्रदेश मन्त्री परिषदको बैठकले छनौट गरेका प्रादेशिक गौरवका 9वटा सड़क योजनाको निर्माण पनि अलपत्र छ। कैलालीको भजनी छोटी भन्सार ठुलीघाट सड़क, कञ्चनपुरको बेलौरी कलुवापुर नाइल बुडर सड़क, डोटीको सहजपुर बोक्टान दिपाइल सड़क र डडेलधुराको दैजी पोखरा ढुङ्गाड बझाङ सड़कलाई पनि प्रदेशको मन्त्री परिषद बैठकले गौरवको योजनामा राखेको थियो। अछामको चिसापानी जंगलघाट तुर्माखात गौरीटाड कालागाउँ जयगढ नन्देगडा हुँदै बडीमालिका जोड्ने सड़क, बाजुराको खप्तड मार्तडी सड़क, बैतडीको सदबाँच सिरबावर हाट दार्चुला सड़क, बझाङको दिपाइल साइपाल सड़क र दार्चुलाको देथला खार खलंगा खण्डेश्वरी सड़क पनि गौरवको योजनामा परेका छन्। गौरवका सड़क योजनाको निर्माण सकिए पनि सुदूरपश्चिमलाई समृद्धिको मार्गमा लैजान सकिने सम्भावना रहेको छ। संघीय सड़क सुपरिवेक्षण अनुगमन कार्यालय सुदूरपश्चिमका प्रमुख घनश्याम गौतम।
विभिन्न निर्वाचन क्षेत्रबाट आउने अब विभिन्न ठाउँको चाहिँ बाजाहरू गरेर आउनु भएकोलाई चाहिँ त्यो प्राथमिकता क्रमहरू निर्धारण गर्न चाहिँ अब कस्तो हुन्छ, तर खास यही हिसाबमा प्राथमिकता प्राप्त चाहिँ योजनाहरू चाहिँ सम्पन्न गर्दै अनि त्यसपछि अर्का चाहिँ दोस्रो प्राथमिकता प्राप्त योजनाहरूलाई क्रमशः बनाउँदै गयो भने त्यसैसँग जोडिन्छ।
हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सड़क सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
अर्को प्रसंग, गत वर्षकै कार्यक्रमलाई तोडमोड गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याएको भन्दै सुदूरपश्चिम प्रदेश सरकारको विरोध गरिएको छ। आइतबार प्रदेश प्रमुख मोहनराज मल्लले प्रदेशसभा बैठकमा प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममाथि धारणा राख्दै सांसदहरूले यस्तो टिप्पणी गरेका हुन्। अघिल्लो वर्ष सुदूरपश्चिमवासीले भारतमा रोजगारी गर्न जाने बाध्यता अन्त्य गर्ने आश्वासन बाँडेको सरकारले अहिले भने रोजगारीका लागि भारत जाने युवाहरूलाई बीमा गर्न प्रोत्साहन गर्ने नीति ल्याएको भन्दै विरोध गरिएको छ। उनीहरूले सरकार खुद्रे पसलमै अल्झिएको आरोप पनि लगाएका छन्। तर नेकपाका सांसदहरूले भने सरकारको नीति तथा कार्यक्रम परिपक्व भएकाले समृद्ध प्रदेशको सपना पूरा हुने विश्वास व्यक्त गरेका छन्। एक रिपोर्ट। सुदूरपश्चिम प्राकृतिक स्रोतको निकै धनी भए पनि प्रदेश सरकारले सोही अनुसार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउन नसकेको भन्दै आलोचना भएको हो। आइतबार प्रदेशसभामा प्रस्तुत भएको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिएका प्रमुख प्रतिपक्षी दलका सांसदहरूले जलस्रोत, जडीबुटी जस्ता प्राकृतिक सम्पदामा सुदूरपश्चिम धनी भएको तर सरकारको नीति तथा कार्यक्रम भने गरिब विचारधाराबाट आएको टिप्पणी गरेका छन्। युवाहरूलाई प्रदेशभित्रै रोजगारी दिने दावी गरे पनि अहिले भारतमा रोजगारी गर्न जानेको बीमा गर्ने नीति लिएको भन्दै आलोचना गरिएको छ। प्रदेशसभा सदस्य तथा नेपाली कंग्रेसका सचेतक गोविन्दराज बोहरा।
यो जलस्रोतको धनी प्रदेश, जडीबुटीको धनी प्रदेश, यो धनी प्रदेश आज विचारले यो जुन नीति तथा कार्यक्रम आएको छ सरकारकोबाट, यसबाट गरिब विचार आएको छ। जसरी युवाहरू आज विदेश पलायन भइरहेका छन्, चाहे भारतमा गइरहेका युवाहरूलाई नेपालमा फर्काउँछु, त्यसको अवसर दिन्छु, त्यो अवसर प्रदान गर्छु भनेर यहाँ लेखिएको थियो योभन्दा अगाडिको नीति कार्यक्रम। तर आज हामी विवश भएर भारतमा जाने युवाहरूलाई बिमाको व्यवस्था गरेर झन पठाउने परिस्थितिमा हामी पुगेका छौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसकै प्रदेशसभा सदस्य कर्ण मल्लले भने सरकारले अघिल्ला वर्षकै कार्यक्रम कार्यान्वयन गर्न नसकेका बेला तिनैलाई तोडमोड गरी प्रदेशवासीलाई झुक्क्याउने शैलीमा नीति तथा कार्यक्रम ल्याएको उल्लेख गर्नुभएको छ। मल्लले गत वर्ष प्रदेशलाई 2 वर्षमा पूर्ण साक्षर बनाउने नीतिलाई 3 वर्ष पुर्याइएको, मुख्यमन्त्री कृषि कार्यक्रममा नमुना कृषि गाउँ आफै बनाऊ कार्यक्रम तोडमोड गरी आएको तथा विगतमा 6 लेन सडकको डीपीआर बनाउने लगायतका महत्वाकांक्षी कार्यक्रम हराएको टिप्पणी गर्नुभएको छ।
योभन्दा अगाडि 75-76 को नीति तथा कार्यक्रम र यो सरकारले लिएको 76-77 को नीति तथा कार्यक्रममा धेरै फरक छ। घुमाइ फिराइकन, यति अल्छी मानिकन, यति ऊर्जा नरहेको, त्यो ऊर्जाविहीन ढंगले जुन नीति तथा कार्यक्रम आएको छ।
कंग्रेसकै अर्का प्रदेशसभा सदस्य डिल्लीराज पन्तले त खुद्रा पसलको उदाहरण दिँदै खुद्रे पसलको शैलीमा नीति तथा कार्यक्रम ल्याइएको आरोप लगाउनुभयो। पन्तले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना सञ्चालन हुने गरी नीति तथा कार्यक्रम नआएको भन्दै सरकारको आलोचना गर्नुभयो।
यो नीति तथा कार्यक्रम प्रदेश सरकारले जो दिएको छ, यसलाई अध्ययन गर्दाखेरि यो खुद्रा पसल खुद्रै पसल हुन्छ, चुरोट पनि पाइने, बिडी पनि पाइने, सलाई पनि पाइने, जुत्ता पनि पाइने, चप्पल भाँडाभुँडा सबै थोक पाइने। यो प्रदेश सरकारको काम त्यो भाँडाभुँडा, जुत्ता, चप्पल, बिडी, चुरोट बाँड्ने होइन। प्रदेश सरकारले एउटा कम्पनी टाइप हुनु पर्यो जसले अरूलाई वितरण गरोस् र अरूले त्यहाँबाट कमाउन्, जनताले केही पाउन्।
प्रतिपक्षी दलका प्रदेशसभा सदस्यहरूले सरकारको नीति तथा कार्यक्रमको आलोचना गरेका बेला नेकपाका सांसदहरूले भने त्यसको बचाउ गर्न खोजेका छन्। नेकपाका प्रदेशसभा सदस्य महेश दत्त जोशी।
हामीले यसलाई अनुभवको आधारमा पनि परिपक्व भएको, एउटा सिकाइको आधारमा पनि यसलाई सिधै गर्दा अगाडि बढेको नीति तथा कार्यक्रम भावनात्मक हिसाबले, कुनै परिकल्पनाको हिसाबले हवादारी छ भन्न मिल्दैन।
तर सभामा प्रतिपक्षी दलका सांसदहरूले नीति तथा कार्यक्रम बनाउँदा विज्ञहरूसँग छलफल समेत नभएको आरोप लगाएका थिए। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
हार्दिक आमन्त्रण। यस क्षेत्रकै पवित्र धार्मिक स्थल बेहेडा बाबा मन्दिर परिसरमा यही मिति 2076 जेठ 28 गतेदेखि असार 2 गतेसम्म गंगा दशहरा मेला सञ्चालन हुँदैछ। यही जेठ 28 गते बिहान 8 बजे 7 नम्बर प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टज्यूबाट मेलाको उद्घाटन हुनेछ।
जय शिव शंकर, जय भालेश्वर, आयौँ हामी दर्शन गर्न, जय जय परमेश्वर। मनमा भक्ति।
मेलाका आकर्षण: डुङ्गा खियाएर महादेव तालमा रहेको गंगा माताको दर्शन गर्न सकिने।
कारवाला मौत का कुआँ।
स्वदेशी र विदेशी सामानहरू किन्न सकिने। 120 फिट झुलाको मजा लिन सकिने।
Brake dance, swimming pool.
सुपको लोक संस्कृतिलाई जगेर्ना गर्नका लागि प्रतियोगितात्मक र प्रतिस्पर्धात्मक कार्यक्रम र उचित पुरस्कारको व्यवस्था।
साथै मेला अवधिभर स्टल राखी व्यापार गर्न चाहनेहरूले यथाशीघ्र सम्पर्क राख्नुहोला। आयोजक श्री बेहेडा बाबा गंगा दशहरा मेला महोत्सव समिति 2076, धनगढी 16, रामपुर। सम्पर्क नम्बर 9848672272 र 9848471226।
ब्रेकपछि समाचारमा स्वागत छ। बाँकी प्रसंग। 2 वर्ष अघि लोड सेडिङको तालिका हटे पनि धनगढीमा अघोषित लोड सेडिङ जारी रहेको भन्दै उपमहानगरवासीले प्रदेश र स्थानीय सरकारको भूमिकामाथि प्रश्न खडा गरेका छन्। अघोषित लोड सेडिङका विषयमा दुवै सरकारमा प्रतिनिधित्व गर्ने कसैले पनि नबोलेको भन्दै धनगढीवासीले दुवै सरकारको भूमिकामाथि प्रश्न खडा गरेका हुन्। साथै उनीहरूले विद्युत कटौतीको अग्रिम जानकारी गराउन पनि विद्युत प्राधिकरणलाई आग्रह गरेका छन्। सुनौ यसै विषयमा तयार पारिएको श्रोता प्रतिक्रिया सहकर्मी बिन्दु चन्दबाट।
पुष्पराज भट्टले लेख्नु भएको छ, गर्मीमा बत्ती कटौतीको मारको कुरै नगरौं। यस्तो गर्मीमा धेरै समस्या भएको छ। मेरो जुस पसल छ, बरफ किन्न गए बरफ पाउँदैन, अनि मैले कसरी व्यापार गर्नु? व्यापार गरिन भने छोराछोरी कसरी पाल्नु? घरमा बच्चाहरूलाई पनि समस्या हुन्छ। के कति कारणले विद्युत काटिएको हो, यसको कारण खुलाउनु पर्छ विद्युत प्राधिकरणले। प्रभास भट्टले लेख्नु भएको छ, यसमा जनताको पूरै साथ छ। आवाज उठाउने जनप्रतिनिधि जनताले नै पठाएका हुन्। यस्तो किन भइरहेछ भनेर समेत प्रश्न उठाउन सक्दैनन्। कुबेर खड्काले लेख्नु भएको छ, म एक बेरोजगार युवा हुँ, घरमा बिजुली जोडेको छ, समय समयमा बत्ती आएको गएको हुन्छ, बालबच्चालाई किताब पढ्दा ठूलो शास्ति भएको छ। कमल सिंह ढाँटले लेख्नु भएको छ, यो समस्या धनगढीमा धेरै दिनदेखि भइरहेको छ। अघोषित लोड सेडिङले व्यापार व्यवसाय गरी खानेलाई अझै धेरै मर्का परेको छ। प्राय अहिले धेरैजसो उपकरण विद्युतबाटै चल्छन्, जसले गर्दा विद्युत नै भट्टाभट काट्न थाल्यो भने लाखौंको क्षति हुन्छ, साथै उपकरण पनि खराब हुने गर्छन्। भरत राउलले लेख्नु भएको छ, विद्युत कटौतीको सबैभन्दा बढी मार विद्यार्थी वर्गलाई परेको छ। दिनभर बत्ती हुँदैन, पढ्न खोज्दा पसिनाले किताब चुर्लम्म भिज्छ। माधव भट्टले विद्युत नेटवर्कको समस्याले जाओस् कि पावर कम भएर जाओस्, जनतालाई के मतलब? बिना सूचना बीसौं पटक बिजुली बन्द हुनुभन्दा त कम्तीमा पूर्व जानकारी गराई लोड सेडिङ गरे भइहाल्यो नि भनेर लेख्नु भएको छ। सुन्दर शाहले लेख्नु भएको छ, कुलमानले भनेका छन् आफूलाई असफल गर्न केही बिचौलियाहरू लागि परेका छन्। ती बिचौलियाहरू धनगढी विद्युत प्राधिकरणमा सक्रिय छन् कि महसुस हुँदैछ। र मन्जु विष्टले लेख्नु भएको छ, लोड सेडिङ तालिकाबाट हटाएर मात्रै के हुन्छ र? जुन असर पहिले थियो अहिले नै त्यस्तै छ। सम्बन्धित निकायले ध्यान दिनु पर्यो। लिखित लेखेर होइन कि पहिले कार्यान्वयन हुनु पर्यो। तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091410210 मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ।
अन्त्यमा प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
जनशक्ति अभावको समस्या देखाउँदै कैलाली र कञ्चनपुरका सरकारी अस्पतालमा वर्षौंदेखि करोडौंका उपकरण प्रयोगविहीन, सुदूर पहाडका बासिन्दा भने उपकरण अभावकै कारण स्तरीय सेवाबाट वञ्चित।
सडक योजनाको निर्माणमा देखिएको सुस्तता नै समृद्ध सुदूरपश्चिमको बाधक। सडक संख्या बढाउनुभन्दा क्रमागत सडक योजना सम्पन्न हुने गरी बजेट ल्याउन प्रदेश सरकारलाई सुझाव।
10.5 महिनामा 5.75 अर्ब खर्च गरेको सुदूरपश्चिम प्रदेश सरकारलाई 40 दिनमा 19.25 अर्ब खर्च गर्ने जिम्मेवारी। 100% प्रगतिका लागि प्रत्येक दिन 48 करोड खर्च गर्न पर्ने।
सुदूरपश्चिम सरकारले गत वर्षकै कार्यक्रमलाई तोडमोड गरी नीति तथा कार्यक्रम ल्याएको सांसदहरूको टिप्पणी। भारतमा मजदुरीका लागि जाने युवाको बीमा गर्ने नीतिको विरोध।
र गर्मी बढेको भन्दै 7 दिनका लागि बन्द गरिएका धनगढीका विद्यालय आजदेखि सुचारू गर्न अर्को निर्देशन। उपमहानगरपालिकाको अपरिपक्व निर्णयले विद्यार्थी र अभिभावक अन्यलमा।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौँ। तपाईँ भने नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै र पल पलका अपडेटका लागि dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेलाई यो समाचार बुलेटिनबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्ट पनि बिदा हुन्छु। नमस्कार।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न हस्पिटल निसर्ग।